छोरी तिमी मेरी छोरी।
किन नहुनु के छ? नपत्याएर हेर त्यहाँ।
हल्लुडे हो मेरो नाम, हल्लुडे। मेरो बहिनीसँग डेटिङ बस्ने को हो? आज त्यसलाई नहल्लाई छोड्दिनँ म।
जा तेरो घरमा। हल्लुडे हो मेरो नाम, हल्लुडे, हल्लाइदिन्छु।
होइन, यो हल्लुडेलाई चुक्ली लाएर त्यो मान्छेलाई हल्लाइदिन्छ भने त कुरा बटाएर हिँड्यो पो यो मान्छे त। तर ठिकै छ, म एक्लैले हल्लाइदिन्छु यसलाई।
कहाँ गएर आएको?
साथीकोमा गएर।
जान्छ साथीकोमा तँ? भन त केटा को?
कसको कुरा गर्नुभएको तपाईँले?
जुन केटासँग मस्केर गएको थिएँ त्यो केटाको कुरो गरेको।
ए बासु दाईको कुरा गर्नुभएको तपाईँले?
थाहा छैन मलाई, बाँसु हो कि यहाँको हो। म 2 दिन के बाहिर हिँडेका थिएँ, तँलाई बोयफ्रेन्ड बनाउनु सजिलो भएन।
दाई भन्नु पायो भनेमा जे पाइ त्यही नभन्नु है तपाईँ।
के अरे तँलाई 2 दिनमा त्यत्रो हिम्मत दियो त्यसले? अब मुख पनि फर्काउनु भइस् मैले तेरो फेरि एकै झ्यापमा गाला साला तेरो थाहा पाउन।
उसले होइन, तपाईँकै बोली सुनेर मैले दखल।
हिम्मत मात्र होइन, निकै बाठी पनि भयो जस्तो। धेरै थुतुनो नचला, तेरो मुख सुख च्यातेर म फेरि।
त्यो गर्नु भने तपाईँलाई अरू के चाहिँ आउँछ?
के अरे गाउँघरमा कस्तो कस्तो घटना घटेछ तँलाई थाहा छ? छोरी मान्छे भएर चिन्नु नजान्नुको मान्छेसँग हल बाँधिएर हिँडेको देख्दा कसो तँलाई रिस उठ्दैन तँलाई?
तपाईँलाई रिस उठ्नु स्वाभाविक हो दाइ। तपाईँ जस्तो दाइ हो मेरो, उहाँलाई मैले त्यस्तै दाइ मानेको छु।
लु बाबा नसिका मलाई, धेरै भाषण नछाड, खुर्क भित्र गएर एक बटुलो जाँड छानेर
कुन चाहिँ जग्गा रहेछ त्यो? त्यसलाई त म एकचोटि नहल्लाई कहाँ छोड्छु र?
यी ल्याउनु दाइ।
यो मिना कुकुरलाई भेटादेखिको त मेरो हिजोदेखिको कामै बनिएको छैन, मा लोदरे रहेछ।
किन हो भाउजू एक्लै बोल्दै हिँड्नुभयो? के भएर त्यस्तो?
के हुनु नि, त्यो नरेको छोरीले त्यत्रो घरमा बसेर पेट बोकिराखेको छ।
तपाईँलाई कति साह्रो त्यसको चिन्ता परेको?
पर्दैन त, त्यो डङ्किनीले गर्दाखेरि भोलि गएर हाम्रै छोराछोरीलाई असर पर्छ।
किन कुरा काटी हिँड्नु परेको होला हौ अर्काको? भाउजू तपाईँले भनेको नि ठिकै हो कुरा त। हामीले मात्रै चासो गरेर के गर्नु, अरूले चासो गर्दैन।
खै हाम्रो गाउँको मान्छे पनि के भएको हो, म त छक्क पर्छु भने।
तपाईँले हिजो भर्खरै भेट्नु भएको होइन मिनालाई, सोधेन त नि?
के सोध्नु नि, मलाई त्यसको अनुहार देख्दै रिस उठेर आइगयो। अझै त्यसले मुख चलाएको देख्दा त म त रिसले आँखा देखिनँ।
तपाईँको रिस पनि के हो के हो भाउजू, नचाहिने ठाउँमा चाहिँ के साह्रो रिसाइ हिँड्नु भएको भाउजू?
कस्तो नचाहिने ठाउँमा हौ नानी, जसले जतिचोटि सोधे पनि थाहा छैन थाहा छैन भन्छ, सोधेपछि भन्नुपर्छ नि नकचरी।
थाहा छैन भनेर केटालाई बचाइराखेको होला नि।
त्यसको त्यही मुकेश त होला नि, के बचाउनु पऱ्यो र? हो भने खुरुक्क गए भइहाल्यो नि।
अँ जान्छ नि मुकेश त, बुढी आमाले जिउँदै नगाडे त के।
मुकेश,
हजुर बडी आमा।
तेरो बाउ खोइ?
खोइ आरनतिर जानुभयो होला, भाँची बिग्रियो भन्दै हुनुहुन्थ्यो। केही काम थियो र बडी आमा?
थियो र त खोजेको नि।
म बोलाउँछु बडी आमा।
पर्दैन पर्दैन। होइन, त्यो दमिनीको पछि किन लागेको त?
दमिनी त्यो मान्छे होइन र बडी आमा।
हेर न, जवाफ फर्काउनु त कति साह्रो जानेको यसले।
खोइ के भन्नु बडी आमा तपाईँलाई, जति भने पनि बुझ्दै बुझ्नुहुन्न।
तैँले मलाई सम्झाइरहनु पर्दैन।
भन्ने मलाई थाहा छ।
सानै आमाले छोडेर जानुभएर होला मैले हजुरको मायालाई बुझ्न सकिनँ बडी आमा।
बडी आमा होस् कि आमा होस्, आमा त आमा हो नि। तँलाई मैले कहिले हेला गरेको थिएँ भन त?
हेला गर्नुभयो भन्नु खोजेको होइन बडी आमा।
अनि के भन्न खोजेको त तैँले?
मलाई थाहा छ तपाईँले मलाई नराम्रो होस् भनेर भन्नुभएको होइन बडी आमा। हजुरले जुन सिमानामा मलाई रोक्नु खोज्नु भएको छ, म त्यो सिमाना नागेर धेरै पर पुगिसकेको छु बडी आमा।
मलाई जुन कुराको डर थियो त्यही कुरा हुने भयो होइन र अब?
हजुर आफ्नो घरको इज्जत जोगाउनु खोजिराख्नु भएको छ, तर म त उसको जिन्दगी बचाउनु खोजिरहेको छु बडी आमा।
होइन, तैँले के भन्न खोजेको?
मलाई थाहा छ बडी आमा, यो गाउँ समाजले मलाई नै शङ्का गरिरहेको छ, तर तपाईँको छोराले त्यस्तो गलत काम गरेको छैन बडी आमा, छैन।
साँच्चै हो र?
मैले तपाईँलाई कहिले झुट बोलेको छु र?
झुट बोलेको छैन भने खा मेरो कसम।
म तपाईँ कसम खाएर भन्छु बडी आमा, मैले मिनासँग त्यस्तो गलत काम गरेको छैन। तर बडी आमा, म उसलाई दुःखी भएको हेर्न सक्दिनँ। खोइ के गरौँ के?
तैँले मलाई सफाइ दिएर के गर्छस्? भोलि समाजको अगाडि त भन्न सक्छस्?
मेरो बारेमा हजुरले चिन्ता लिनु पर्दैन, म छोरा मान्छे हो, म आफूले आफूलाई सम्हाल्न सक्छु। तर बिचारी मिनालाई मैले चाहेर पनि केही गर्न सकिरहेको छैन, म त्यसैमा दुःखी छु।
हेर मुकेश, अरू कुरा म केही पनि जान्दिनँ। त्यो बदनामको दाग नि हाम्रो घरमा नपरोस्। मैले के भने तैँले बुझिस् होला। यो घरको इज्जत कसरी बचाउँछस् तैँले बचा।
हे भगवान, सबैले आफ्नो दुःखमा कि आफ्नो आमालाई सम्झिन्छ अरे कि आफ्नो बाबालाई। मेरो त आमा पनि हुनुहुन्न, बाबा मात्रै हुनुहुन्छ। बाबालाई सम्झेँ भने बाबा आफै दुःखी हुनुहुन्छ मदेखि। त्यही भएर आज म तिमीलाई भेट्न आएँ भगवान। भन्छन् मान्छेको सबै जिन्दगी भगवानको then हो रे। मेरो त अन्तिम आशा भनेको तिमी नै हो भगवान। म यहाँ किन आएँ तिमीलाई नै थाहा होला। म कुनै यहाँ धन सम्पत्ति सुन चाँदी माग्न आएको होइन। मलाई अरू केही चाहिँदैन भगवान। माया गर्ने बाबा हुनुहुन्छ, सुख दुःखमा साथ दिनुहुने ठिक छ, तर मलाई एउटै कुराको उत्तर चाहिएको छ भगवान। यो गाउँ समाजलाई दिन सक्ने उत्तर जुन मसँग छैन। मसँग कुनै प्रश्नको उत्तरै छैन। यो कस्तो सजायको भागीदार बनायो भगवान तिमीले मलाई। सृष्टि पनि तिम्रो, संसार पनि तिम्रो, हामी सबै तिम्रो भन्छन्, तर तिमीले मेरो भाग्यमा कस्तो विधता पठाइदियौ भगवान। मैले के गल्ती गरेको थिएँ र अहिले आएर यस्तो सजाय भोग्नु पर्यो? को हो त्यो? कहाँ छ त्यो? मलाई त्यसको नाम भनिदिनु पर्यो भगवान। म अहिले जसरी रोएर हिँडेको छु त्यो पनि त्यसरी नै रोएर हिँडेको हेर्न चाहन्छु भगवान। यदि तिमीले मलाई यसको उत्तर दिन सक्दैनौ भने म तिमीलाई कहिले पनि भगवान मान्दिनँ, कहिले पनि। संसारको कुनै पनि कुनामा किन लुकेर बसेको हो? त्यसलाई एकचोटि के गरी हुन्छ, कसरी हुन्छ, मेरो अगाडि ल्याइदेऊ भगवान। अनि मात्र तिमीलाई सर्वशक्ति भगवान मान्छु म। कसले खोज्ने, कहाँ खोज्ने, कसरी खोज्ने त्यो मलाई थाहा छैन। कुन शक्ति लिने, कुन ठाउँबाट आउने, कुन भेषमा आउने त्यो पनि मलाई थाहा छैन। तर मलाई यसको जवाब चाहियो भगवान, चाहियो। यदि मैले यसको जवाब नपाइकन मरेँ भने यसको दोषी तिमी हुनेछौ भगवान, तिमी। म मर्ने बेलासम्म पनि मलाई यसको जवाब आएन भने अरूले मर्ने बेला भगवानको नाम जपेर मर्छ अरे, तर मैले मेरो अन्तिम सास रहँदासम्म पनि त्यसको अनुहार देखिनँ भने म तिमीलाई सतीले श्राप दिएर मर्छु। यो एउटा अभागी छोरीको बाचा भयो तिमीलाई, बाचा भयो तिमीलाई, बाचा भयो तिमीलाई, बाचा भयो।
सान्दाई, सान्दाई,
को हो?
के गर्दै हो बुढो मान्छे?
के गर्नु हो, जाडोमा बसिरहेको नि बुढो मान्छे। कता हिँडिस् त गुइठे?
जाडो भयो दाजु, यसो पुग्छ छैन, यति हाल पुग्छ त।
अलिकति त हुनुपर्ने, म हेर्छु है त। अलिकति मात्रै रहेछ, तँलाई चाहिँ पुग्ने रहेछ है एक गिलास चाहिँ।
लु दाजु, लाउनु लाउने गिलासमा म त जाडो झन् सुइकिनमा लागेको त हौ।
ल थोरै रहेछ, यति भए पनि अब के गर्नु।
यतिको भए पनि भइहाल्छ नि, चिरिप्प पार्नुलाई।
होइन गुइठे, के चिरिप्प पार्ने भनेको?
ए बाँसर पो आउनुभएको? ए दाजु, मुढा छैन यतातिर?
ऊ त्यहाँ पर छ।
ए यसमा बस्नु है बाँसर, म त यसो जाडोले थर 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 कामेर यहाँ साना दाइका छ कि भनेर पो यहाँ आएको त।
म पनि बस्नु पर्यो हौ।
ल ल त्यतै बस्नु, जाडो साह्रै जाडो छ हौ। तपाईँ लिने कि?
हेर, मलाई बरु मासु भात पकाएर दिएर कर गरेन भने त्यो पनि खान्छु, दुध दही मही दियो भने त्यो पनि म खान्छु। चुरोट बिडी झन् मलाई फिटिक्कै मन पर्दैन। तर यो जाँडा चाहिँ तपाईँ पनि लिने हो कि भन्यो भने क्या, खै हेरौँ त, साह्रै रिस उठेर आउँछ क्या। हो, अब चाहिँ रिस उठ्दैन क्या मलाई।
केटाहरू मजाक गर्दो रहेछ।
होइन, रिस उठ्छ भने होइन, सुनेकै छ पनि छैन त।
खाने हो कि भन्यो भने चाहिँ रिस उठ्छ क्या भाइ मलाई। खाइसकेपछि त रिस उठ्दैन क्या।
बल्ल बल्ल भेटेको दिनभरिको शिकार कान्छो अनुहार जस्तो पारिहाल्नु सर तपाईँले।
खाने बेलामा सोध्नु हुँदैन क्या, बरु खाइसकेपछि सोध्नुपर्छ, बुझिस्?
बल्ल आजबाट सिक्यो, अब पिरो पार्न भएन। तल्लो घरको साइनले चुरोट दिएको थियो, अब यसैलाई त होला नि चिरिप्प पार्नलाई। ए सान दाइ, लाइटै छैन घरमा?
खै बिहानदेखि खोजेको मैले पनि भेटेको छैन, खोज्नु त एकचोटि।
ए बस बस, यहीँ छु त।
होइन, चुरोट बिडी केही मन पर्दैन भने होइन, अहिले त बुङ बुङ उडाएको त हौ धुवाँ।
मन पर्दैन, तर नसल्काएको मन पर्दैन, सल्काएको त फेरि लास्टै मनपर्छ मलाई।
सल्काएको त हामीलाई पनि धेरै मनपर्छ हौ।
तपाईँको कुरा यो दुनियाँमा बुझ्दिनँ क्यारे सर।
नबुझे पनि केही छैन केटा, म बिस्तारै सिकाउँला नि।
आज मेरो दिन साह्रै राम्रो छैन जस्तो लाग्यो।
के हो मादर लडे क्या यो त?
के भयो? रक्सी खाएर मातेर लडिस के हो? के भयो?
दाजु टुइकिन खुसी गएर हिँड्नै नआउनु भएको छ मलाई।
हिँड्नै नसक्ने हो र मराहरू। आइज लु ल यहाँ बस।
रक्सी त त्यसले खान्छ, निशा चाहिँ हामी लाग्यो क्या दाजु।
के थाहा छ हातको शिकार उम्काइहालिस्, तँलाई त मैले दिएको त हो नि।
मैले दिया हो र त्यही बचियाले खोसेर खा होइन।
कोन त दिएको हो तँलाई?
होइन, के भयो गोइठे, बिहान बिहान घिसिस क्या हो?
कहाँ हुनु पर्यो आमा, अलिकति पाएको पनि एउटाले खोसेर खाएर गयो भने।
ल आइज, अलिकति दिन्छु म।
कहिले काहीँ काम लाग्छौ तिमीहरू पनि।
आमा,
ओ सरी सरी, सरी, म देखिनँ क्या तिमीलाई।
ल रक्सी पनि यति नै रहेछ।
हिजो मलाई तैँले के भनेको थिइस् रे? के गर्छस् तैँले मलाई थाहा छ तँलाई?
भाइ गुइठे त हिँड्नै नसक्ने भएको छ, आफैले लगिदिनु है।
ल ल दिदी, म लगिदिइहाल्छु नि यसलाई। यति त जति लडाइ पनि जति मरे पनि केही छैन, म बोकेर लान्छु त। आइज, हिँड्नु नसके आइज। ए बोक्छु त, टेन्सन नलि, आइज। यस्तो अलसिनेलाई बोकेर हिँड्नु परेछ थुक्क मेरो जिन्दगी।
आमामा कत्रो सानो मान्छेले बोक्नु भएको दाइ।
कहिलेकाहीँ बोक्नु पर्दो रहेछ हौ, के गर्नु, अर्का बिजोग देख्नु नसकिने भएपछि यस्तै।
हो रहेछ।
खाना मन नलागी यिनीहरूलाई के खेलाएको चल्छ।
अहिले त खाउँ खाउँ लागेर किनेको थिएँ, अहिले किनिसकेपछि खानै मन लाग्यो।
तिमी नखाने भए यहाँ मलाई देऊ न त, म खान्छु।
साँच्चै खाने र दाइ?
साँच्चै त
साँच्चै खाने भए खानु।
देऊ न, कस्तो गाह्रो भइसक्यो आफूलाई।
ल ल खानु।
आज दिन कस्तो नराम्रो रहेछ मेरो लागि।
ए सरी सरी,
तिमीहरूको प्लान मलाई थाहा भइसक्यो।
कताबाट आइछ है डाँडे?
जहाँबाट आए पनि तिमीलाई के को खाँचो? आखिर अप्ठ्यारोमा काम लाग्ने होइन रहेछ तिमी कुसुन्डा।
अस्ति हाम्रो भाइ रामेले मासु नराम्रो दियो भन्दैमा मसँग रिसाउनु पर्छ त यार।
खुसी हुने खालको त मासु पनि त दिनु पर्यो नि त खुसी हुनलाई। रिसाउने खालको मासु दिएपछि त नरिसाएर के गर्छ त?
अस्ति जे जे भयो भयो त्यो कुरा छोडिदिउँ, आज चाहिँ मासु भात खुवाउँछु मेरो घर जाने भए।
लु भो परेको छैन तिम्रो घर जानलाई, तिमीहरूको दाजुभाइको विश्वासै लाग्नु छोड्यो मलाई।
अस्ति मङ्सिरे पूर्णिमा पनि राम्रोसँग मासु खान पाएन होला भनेर जाम भनेको मान्दैनस्।
साँच्चै हो र?
म तँलाई ढाड्छु त।
खै अस्ति तिमीहरू दाजुभाइले झुक्याएदेखिको विश्वासै लाग्नु छोड्यो।
अस्ति एक दिन झुक्यायो भनेर सधैँ झुक्याउँछु त मरा, बरु तँलाई मासु पो चल्छ कि चल्दैन?
मासु त मलाई भुक्ने र ढुक्ने बाहेक त सबै चल्छ नि।
मलाई शङ्का त लागिरहेको थियो सबै मासु चल्छ भनेर।
बरु भन न, मासु चाहिँ के को नि? अनि के हो त नि, खसी काटे क्या हो?
के को खसी काट्ने हौ? कुखुरा खाइदिएको झ्वाकमा चाहिँ पासो थापेको, ढाडे पर्ला भनेको ढडेनी परेछ, त्यसैको मासु खुवाइदिउँ भनेर नि।
तिमी सुटो यहाँबाट गइहाल त, त्यो ढाडेनीको मासु खाने जस्तो देखिन्छ क्या हो मलाई?
तैँले नजा भने पनि म जान्छु। झन् मासुको तल त लाग्यो होला भनेर सोधेको, यस्तालाई त के सोध्नु हौ?
तिमी सुटोले मलाई सोधिराख्नु परेको छैन, हेप्नेको पनि सीमा हुन्छ नि गाँठे।
त्यही त, यसरी आफ्नो गाउँठाउँको मान्छेलाई पनि हेप्न मिल्छ?
मिठो खानु नपाउला आफ्नो ठाउँमा छ, तर मासु नै खान नपाएर त मरेको त छैन नि मुलाहरू।
आज पनि तिमीलाई मासु दिन्छु भनेर झुक्क्यायो क्या जनकेले?
खै पासोमा ढाँडे हो कि ढाँडेनी परेछ भन्छ, त्यसको मासु खान जाउँ भन्छ। के म ढाँडेनी खाने जस्तो देखेछ मलाई?
राम राम राम, के साह्रो हेपेछ उसले तिमीलाई? उसको मात्र घर छ, उसको घरमा मात्र मासु भात पाक्छ कि हाम्रोमा चाहिँ हुँदैन? तिमी चित्त नदुखाउ, बरु मेरो घर हिँड, मासु त छैन तर दुध भात खुवाउँछु तिमीलाई म। के गर्नु, आज बिहानको दुध बिरालोले चाटेर मरिगयो, अब फाल्नुभन्दा त कसैले दिउँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै तिमीलाई मैले भेटेँ।
जाऊ जाऊ दुध भात खाऊ, दुध चोखेर छ, अलिकति छेउमा बिरालोले चाटेको त रहेछ नि। होइन त हलबडे दाइ?
जाउँ जाउँ जाउँ, दुईले पक्रेर हल्लाइदिउँ त।
होइन के भयो? यो लोग्रेलाई त म पनि कुट्नु छ हौ।
ए चुङ्गो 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 चुङ्ले है कङ जिप्पे चुत्ला सिबिन चुगला चुत्तु फटाइगला तल चु कङ चुत्ला सिबिन चुदा चुङ्गो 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 चुङ्गो।